बारा पर्सामा चाहिँ धेरै सर्पले चाहिँ टोकेको घटनाहरू चाहिँ अहिले बाहिर आइरहेछ भने।
दर्शकवृन्द, मैले हेराउन खोजेँ तपाईँहरूलाई यो दिपक नेपालजी भने यो साइकलबाट फोन आयो भने तपाईँको,
किनभने एउटै घरबाट 16-17 वटासम्म कोब्रा सर्पहरू, गोवन सर्पहरू समातेको। एउटा बारा पर्सा एरियामा चाहिँ कसैलाई पनि माउरीले चाहिँ दुःख दिइरहेछ भने त्यो अवस्थामा गएर चाहिँ माउरीको चाहिँ काम गर्थेँ मैले माउरीहरू।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अभी तक मिडिया, म दिनेश मिश्राको साथमा। यतिखेर हामी चाहिँ जितपुर सिमरा उपमहानगरपालिका जितपुरबाट सिमरा जाने बाटोमा बिचमा हाम्रो बजनी चौक छ, जहाँ हाम्रो मालपोत कार्यालय छ, त्यही चौकमा आइपुगेका छौँ। हामी आजकल एउटा भिडियो हेरिराखेका छौँ। जितपुर उपमहानगरपालिका वार्ड नम्बर 6 का निवासी हुनुहुन्छ दिपक नेपालजी, जुन कि आफ्नो ज्यानको जोखिम हालेर सर्प समात्ने, सर्प रेस्क्यु गर्ने काम गरिराख्नु भएको छ। कति खतरनाक काम गरिराख्नु भएको छ। यसमा हामीले स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिले तथा नागरिक अगुवाहरूले यसमा ध्यान दिइदिनुपर्छ। एउटा आर्थिक अवस्था उहाँको आफै ठिक छैन, साइकलबाट कसैले यदि रेस्क्यु गर्नको लागि फोन गर्नुहुन्छ भने उहाँ साइकल गुडाएर 5 किलोमिटर, 10 किलोमिटर, 15 किलोमिटर जानुहुन्छ। एक दिनमा एउटा सर्प, दुईवटा सर्प रेस्क्यु गर्नुहुन्छ। त्यो रेस्क्यु गरिसकेपछि उहाँ चाहिँ जङ्गलमा गएर त्यो सर्पहरूलाई छोड्ने काम गरिराख्नु भएको छ। हामीले उहाँको लागि र तपाईँहरूले सबैजना मिलेर यहाँ स्थानीय निकायले, प्रदेश सरकारले, केन्द्र सरकारले उहाँको लागि कुनै व्यवस्थापन गरिदिनुपर्छ। किनभने उहाँले सशक्त समाज सेवा निःशुल्क रूपमा गरिराख्नु भएको छ। उहाँको एउटा यो आफ्नो प्यासन होला, तर हामीले पनि सोचिदिनुपर्छ। यस्ता यस्ता व्यक्ति धेरै कम पाउँछन्। सर्पबाट, सर्पदंशबाट हाम्रो वार्षिक हजारौँ मान्छे मरिरहेको हामी हेरिरहेको हुन्छौँ। सर्प रेस्क्यु गर्ने मान्छे हाम्रो आसपासमा छैन, तर एकजना दिपक नेपालजी हुनुहुन्छ, जुन कि उहाँको लागि हामीले स्थानीय तहबाट, प्रदेश तहबाट र केन्द्रको तहबाट हामीले उहाँको लागि केही सुनिश्चितता गरिदिनुपर्छ। किनभने साइकलले यदि उहाँ गइराख्नु भएको छ भने अर्को ठाउँबाट फोन आउँदा उहाँ चाहिँ अर्को ठाउँमा पुग्न सकिराख्नु भएको छैन। उहाँको परिचयको साथमा उहाँले यो रेस्क्यु काम जुन गरिराख्नु भएको छ, तपाईँहरूको माझमा केही जानकारी गराउन गइराखेको छौँ।
नमस्कार, मेरो नाम दिपक नेपाल हो। मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगोल टाँडी रामन टाँडी भनेर चाहिँ चिनिन्छ। र
यो सर्प रेस्क्यु गर्ने काम जुन तपाईँ गरिराख्नु भएको छ, यो आफैमा एउटा ज्यान जोखिम गरेर जुन काम गरिराख्नु भएको छ, यो प्रेरणा कहाँबाट आयो, कति वर्षदेखि गरिराख्नु भएको छ?
यो मैले उद्धारको काम पहिल्यैदेखिबाट गर्थेँ। अब प्रायः
पहिले भन्दा पनि कति वर्ष भयो?
यो चाहिँ धेरै वर्ष भइसक्यो। यो यति वर्ष भन्ने चाहिँ कुनै लिमिट छैन, धेरै वर्षदेखि चाहिँ गरिरहेको काम हो। र त्यो बेलामा चाहिँ म सर्प समाउने काम चाहिँ कम गर्थेँ भने माउरीहरूको चाहिँ काम धेरै गर्थेँ। बारा पर्सा एरियामा चाहिँ कसैलाई पनि माउरीले चाहिँ दुःख दिइरहेछ भने त्यो अवस्थामा गएर चाहिँ माउरीको चाहिँ काम गर्थेँ मैले, माउरीहरू भगाइदिने त्यस्तो त्यस्तो काम गर्थेँ। त्यो बेलामा चाहिँ धेरै माउरीहरू पाउँथेँ भने अहिले चाहिँ माउरीहरू लोप हुँदै गयो। अनि अहिले चाहिँ प्रायः जस्तो सर्पहरू चाहिँ धेरै, सर्पको चाहिँ बिगबिगी धेरै छ। त्यही भएर चाहिँ अहिले चाहिँ प्रायः जस्तो सर्पको चाहिँ केस आइरहेको हुन्छ म हटामा, माउरीको चाहिँ कम आउँछ।
मैले मेन भन्न खोजेको तपाईँको दिमागमा यो कहाँबाट आयो? यो आफैमा एउटा खतरनाक कुरा हो। सर्प समात्नु, सर्प हेर्ने बित्तिकै हाम्रा गाउँघरका मान्छेहरू त्रसित हुन्छन्, तर तपाईँको आत्मबल चाहिँ कहाँबाट आएको? मैले सर्प रेस्क्यु गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ, यो भावना कहाँबाट आयो भन्न खोजेको?
यो सुरु सुरुमा गाउँठाउँमा गर्दा गर्दै मान्छेहरूले चाहिँ बोलाउन थालेको हो। कसैको घरमा चाहिँ सर्प आयो भने ल यस्तो चिजसँग चाहिँ नडराउने मान्छे भनेको चाहिँ हाम्रो दिपक नेपाल मात्रै हो, दिपक नेपाललाई फोन गर्नुपर्छ, दिपक नेपाललाई बोलाउनुपर्छ भनेर चाहिँ भन्नुहुन्छ मान्छेहरूले। र सर्प मात्रै नभइकन विभिन्न किसिमको जीव जनावर बिच्छीहरू पनि समातेर चाहिँ मैले जूहरूमा चाहिँ राख्न सक्छु। त्यस्तै गरी चाहिँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ मैले नै ल सर्पहरू कतै देखा पऱ्यो भने मलाई फोन गर्नु। हाम्रो जितपुर सिमरामा मात्रै अघिल्लो वर्षमा चाहिँ सर्पको टोकाइबाट चाहिँ 32 जनाको चाहिँ मृत्यु भएको थियो भनेदेखि धेरैजनाले चाहिँ सर्पले टोकेर चाहिँ मेरो छोरा मऱ्यो, छोरी मऱ्यो, बुवा मऱ्यो, आमा मऱ्यो भन्नुभयो। र हाम्रो 6 नम्बर वडा, 3 नम्बर वडा, 7 नम्बर वडामा पनि धेरै सर्पले टोकेर मान्छे मरेको थियो। अनि त्यस्तो ठाउँमा चाहिँ मैले चाहिँ गएर चाहिँ होइन, अब चाहिँ म कसैको पनि ज्यान जान दिन्न, सर्पको पनि ज्यान जान दिन्न र मान्छेको पनि ज्यान जान दिन्न भनेर चाहिँ मैले चाहिँ अहिले चाहिँ निरन्तर रूपमा चाहिँ रात दिन नभनिकन चाहिँ यो काम गरिरहेको छु।
भनेपछि यो तपाईँले यो वर्षमा, यो आर्थिक यो वर्षमा तपाईँले कतिजनालाई, कति सर्पलाई रेस्क्यु गरेर जङ्गलतिर छोड्नु भएको छ?
यो चाहिँ मेरो रेकर्ड हेर्नुपर्ने हुन्छ, रेकर्ड अनुसार के कति समात्यो भने
अन्दाजी हामी कति भन्न सक्छौँ?
अन्दाजी ठ्याक्कै भन्न सकिँदैन, मोटामोटी 200-300 भन्दा माथि नै होला। किनभने एउटै घरबाट 16-17 वटासम्म कोब्रा सर्पहरू, गोवन सर्पहरू समातेको, एउटै घरबाट 5वटा, 7वटा, 8वटा, 10वटा समातेको रेकर्डहरू चाहिँ छ।
यो सर्प चिन्ने कुन प्रजातिको हो, कति विषालु छ, यो तपाईँले कहाँबाट जानकारी प्राप्त भयो?
यो यस्तो हुन्छ, यो नेपालमा चाहिँ धेरै किसिमको चाहिँ विषालु सर्पहरू चाहिँ पाइँदैन। यो चाहिँ मुख्य प्रजातिको भनेको चाहिँ कोब्रा करेट भाइपर हो र त्यो बाहेक पनि कोरल स्नेक भन्ने हुन्छ। त्यो चाहिँ भनौँ न अलिकति दुर्लभ प्रजातिको जस्तै हो, हतपत भेटिहाल्ने खालको सर्प होइन। र त्यसमा पनि के हुन्छ भने कुनै एउटा सर्प चिन्ने चाहिँ एउटा तरिका हुन्छ होइन, त्यो एउटा तरिका मात्रै कोब्रा सर्प र करेट सर्प मात्रै चिन्ने तरिका जान्यो भनेदेखि हाम्रो जति पनि यो आसपासमा भएको सर्पहरू चाहिँ हामीले चाहिँ ए यो विषालु हो, यो विषालु होइन भनेर चाहिँ चिन्न चाहिँ सक्छौँ।
त्यो चिन्न सक्नुहुन्छ। अब तपाईँलाई कसैको घरमा सर्प पस्यो या कहीँ सर्प देखा पर्यो भने तपाईँलाई कल आउँदाखेरि तपाईँ कसरी जानुहुन्छ त्यहाँ? तपाईँसँग सवारी साधन के छ? तपाईँको आर्थिक अवस्था कस्तो छ? तपाईँले सर्प के अरे रेस्क्यु गरिसकेपछि तपाईँलाई केही आर्थिक त्यसबाट लाभ हुन्छ कि हुँदैन?
यस्तो छ, यो सर्प चाहिँ घरमा आयो भनेर कतिजनाले फोन गर्नुहुन्छ। मैले के भन्छु भनेदेखि तपाईँहरूसँग मोटरसाइकल छ भने मोटरसाइकल लिएर आउनु, त्यो भएपछि चाँडो हुन्छ। अब साइकलमा जानको लागि अब मेरो त अब दिनमा एउटा दुइटा मात्रै सर्प समाउने होइन, मैले त धेरै ठाउँमा गइराख्नु पर्ने हुन्छ। अनि दिनभरि फोन आइरहेको हुन्छ, अनि दिनभरि फोन आउँदाखेरि दिनभरि म पनि साइकलमा हिँड्न सक्दिनँ। गर्मी।
अहिले कहाँबाट फोन आएको थियो तपाईँलाई? हामीले इन्टरभ्यू सुट गरिराख्दाखेरि, अन्तर्वार्ता गरिराख्दाखेरि तपाईँलाई कहाँबाट फोन आएको छ सर्प सामान रेस्क्यु गर्नको लागि?
अहिले हाम्रो चाहिँ यहाँनिर यो पर्सा जिल्लाबाट चाहिँ फोन आएको थियो।
कुन ठाउँ रे?
यो ठाउँको नाम चाहिँ त भन्नु भएन, मैले कहाँनिर भन्दाखेरि यो पर्सा जिल्लाबाट चाहिँ भनेर भन्नुभएको थियो। अब पर्साको पनि धेरै ठाउँबाट चाहिँ फोन आइरहेको हुन्छ, एकदमै धेरै धेरै टाढाबाट चाहिँ फोन आइरहेको हुन्छ। बारा पर्सा, रौतहट, हेटौँडा सबै ठाउँबाट फोन आइरहेको हुन्छ।
अब भनेपछि हामीले आर्थिकको कुरा गऱ्यौँ कि तपाईँले सर्प रेस्क्यु गर्दाखेरि उहाँहरूले पैसा दिनुहुन्छ कि तपाईँ माग्नुहुन्छ कि यसको लागि केही तपाईँले फी राख्नुभएको छ कि यो निःशुल्क समाजसेवा हो?
यस्तो छ, म सर्प समाउन जाँदाखेरि कतिजनाले चाहिँ अब सुरुमै फोन गरेर सोध्नुहुन्छ तपाईँले कति चार्ज लिनुहुन्छ, तपाईँको फिस कति हो भनेर। मैले फिसहरू लिने गरेको छैन भनेर भन्छु। अनि कतिपय ठाउँहरूमा चाहिँ पैसा दिँदैनन् भने कतिपय ठाउँहरूमा चाहिँ पैसा चाहिँदैन भन्दाखेरि पनि मान्छेले चाहिँ जबरजस्ती अब आफ्नो मन खुसीले अब कहिले 400-500 रुपियाँ, कहिले 200, 400 होइन, कहिले 150 रुपियाँ पनि दिन्छन्। कुनै यो ठेगान चाहिँ छैन।
ठेकान छैन, तपाईँले कर छैन, बाध्यता छैन कि मेरो यति फिस हो, कसैले दिइदियो भने ठिक छ, दिएन भने तै पनि ठिक छ।
हो, तपाईँहरूलाई गाह्रो परेको बेलामा मलाई सम्झिनु, दिनरात हाजिर हुन्छु। तर के छ भने एउटा साइकल छ, साइकलमा आउनको लागि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। अलिकति टाढा छ भने गाडी चढेर गइदिन्छु, त्यो पनि रातिको समयमा प्रायः जस्तो विषालु सर्पहरू निस्किने भएको भएर चाहिँ अलिकति रातिको समयमा चाहिँ गाडीहरू पनि पाइँदैन, राति काम गर्नलाई चाहिँ अलिक गाह्रै छ।
दर्शकवृन्द, मैले हेराउन खोजेँ तपाईँहरूलाई यो दिपक नेपालजी भने यो साइकलबाट फोन आयो भने तपाईँको घरमा सर्प छिरेको छ, सर्प रेस्क्यु गर्नु पर्यो भने मान्छे कति त्रसित हुन्छ। उहाँलाई दिपक नेपालजीको नम्बरमा फोन आउँदाखेरि यही साइकल लिएर उहाँ कुद्नुहुन्छ, यही साइकल लिएर सर्प रेस्क्यु गर्न जानुहुन्छ, यही साइकलबाट उहाँले त्यो सर्पलाई जङ्गलतिर छोड्न जानुहुन्छ। विडम्बना छ, हाम्रा जनप्रतिनिधिहरूको त ध्यान कता त? हामीले खालि रोड, नाला र भौतिक पूर्वाधारमा मात्रै खर्चिने हो कि यस्ता यस्ता व्यक्तित्वलाई पनि हामीले पनि संरक्षण गर्नुपर्छ, उहाँको लागि पनि बजेट विनियोजन गरिदिनुपर्छ। सरकारले उहाँ जस्ता व्यक्तिहरूलाई अरू उत्पादन गर्न सक्नुपर्छ। झन् उहाँको लागि के अरे बजेट छुट्याएर उहाँलाई थप सिप सिकाउनुपर्छ ताकि आइन्दा हाम्रो यो पर्सा जिल्ला, बारा जिल्ला, रौतहट जिल्ला हरेक ठाउँमा उहाँलाई पुग्न सजिलो होस्। साइकलले कहाँ कहाँसम्म उहाँ पुग्न सक्नुहुन्छ? दिनभरिमा 5वटा 7वटा फोन आइरहेको अवस्थामा उहाँले साइकलले जाँदाखेरि दिनभरिमा 1-2वटा सर्प मात्रै रेस्क्यु गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँको घरमा यदि हाम्रो घरमा सर्प छिरिसकेको बेला, पसिसकेको बेला हाम्रो के अरे सातो पुत्लो जाने अवस्था हुन्छ। त्यो बेलामा दिपक नेपालजी को फोन गर्दाखेरि उहाँ पुगेर त्यो सर्प रेस्क्यु गरेर त्यो सर्पलाई जङ्गलतिर जुन छोड्ने काम गर्नुहुन्छ, हामीले पनि सेल्युट गरिरहेछौँ। तपाईँहरूले पनि उहाँलाई धन्यवाद दिनुहोला र उहाँको नम्बर हामी आफ्नो च्यानल मार्फतमा राखिदिन्छौँ। तपाईँहरूको घर छरछिमेकमा वरिपरि यदि कहीँ सर्प देखा परेको छ, सर्प छिरेको छ भने उहाँले रेस्क्यु गर्न कल गर्न सक्नुहुन्छ। तर हाम्रो एउटै माग छ कि कम्तीमा उहाँको लागि यहाँको जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख तथा यहाँका उपप्रमुख, यहाँका वडाध्यक्षजीहरूले उहाँको लागि बजेट विनियोजन गरिदिनुपर्छ ताकि एउटा बाइकको व्यवस्थापन भइसक्छ भने उहाँले जुन सेवा दिइराख्नु भएको छ, जुन उहाँले काम गरिराख्नु भएको छ, हाम्रो यो देशव्यापी हुनेछ। हामीले दिपक नेपालजीलाई धन्यवाद दिन्छौँ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई, के के भइहाल्छ भने तपाईँले झन् सजिलो हुन्छ, झन् तपाईँको आत्मबल बढ्छ, झन् तपाईँलाई यो काम गर्नमा तपाईँले चासो लाग्छ र तपाईँ दुई तिनजना अरूलाई यस्तो शिक्षित गरेर, प्रशिक्षित गरेर तपाईँले यो काममा लगाउन सक्नुहुन्छ।
मेन कुरा त मान्छे चाहिँ शिक्षित हुनु पर्यो र कतिपय केसहरूमा मैले के देखाएको छु भने सर्पले टोक्ने बित्तिकै चाहिँ मान्छेलाई चाहिँ यति मात्रै थाहा सर्पले टोकेपछि मरिन्छ भनेर, र कुन सर्पले टोकेपछि मरिन्छ, सर्पले कति विष हालेपछि मरिन्छ भन्ने चाहिँ थाहा हुँदैन। र कतिजना चाहिँ सर्पले चाहिँ टोक्ने बित्तिकै डराएर पनि मरिरहन्। कमसेकम सर्पले टोकेपछि नडराउनु होला र घरतिर सर्प आउने बित्तिकै, सर्प देख्ने बित्तिकै मलाई फोन गर्नु होला। सर्प समातेको कुनै पनि किसिमको चार्जहरू लाग्दैन। तपाईँले चाहिँ पैसा लाग्छ होला, धेरै पैसा दिनुपर्छ होला भनेर नसम्झिनु होला, पैसा लाग्दैन। कतिजनाले चाहिँ आफ्नो मन खुसीले दिनुहुन्छ, त्यो बेग्लै कुरा भयो, तर सर्प समातेको यति नै भन्ने कुरो चाहिँ हुँदैन। मेन कुरा जनप्रतिनिधिहरूले ध्यान दिनुपर्ने कुरा हो यो। जनप्रतिनिधिहरूले चाहिँ आफ्नो नगरपालिकाभित्र चाहिँ अब कसरी चाहिँ जनताहरूलाई चाहिँ सुरक्षित राख्ने होइन, विपद व्यवस्थापन कोषहरूबाट पनि हेर्न मिल्ने हुन्छ। जस्तो कि अहिले बर्दघाट नगरपालिकामा चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँ दाइलाई चाहिँ सरकारले नै चाहिँ नगरपालिकाले चाहिँ के गरेको छ भने मेयरले चाहिँ एउटा मोटरसाइकल किनेर दिएको छ, इक्विपमेन्टहरू किनेर दिएको छ र उहाँलाई चाहिँ यही कामको लागि नै नियुक्ति गरेर राखेको छ। उहाँलाई चाहिँ प्रत्येक सर्प समातेको बापत 500 रुपियाँ चाहिँ दिएर चाहिँ राख्नुभएको छ। त्यो चाहिँ एकदम राम्रो काम पनि गर्नुभएको हो। र अहिले बारा पर्सामा चाहिँ धेरै सर्पले चाहिँ टोकेको घटनाहरू चाहिँ अहिले बाहिर आइरहेछ भने हाम्रो जितपुर सिमरामा पनि धेरै सर्पले टोकेको घटनाहरू बाहिर आइरहेछ। तर मैले गर्दाखेरि चाहिँ अलिकति चाहिँ त्यहाँ सल्लाह सुझाव दिँदाखेरि चाहिँ अलिकति सजिलो भइरहेछ मान्छेहरूलाई। र पर्सा जिल्लामा चाहिँ धेरैजनाको ज्यान पनि गएको छ भने जनप्रतिनिधिहरूले चाहिँ अलिकति चाहिँ यो विपद व्यवस्थापन कोषहरूबाट पनि केही सहयोग गर्न मिल्ने हुन्छ र धेरै ठाउँबाट चाहिँ सहयोग गर्न मिल्ने हुन्छ। उहाँहरूले चाहिँ सहयोग गरिदिएको अवस्थामा चाहिँ यो काम चाहिँ अझ राम्रोसँग चाहिँ गर्न सकिन्थ्यो। एउटा विदेशको जस्तो नियम हुन्थ्यो, के हुन्थ्यो भने कसैको घरमा सर्प पस्ने बित्तिकै फोन गर्ने बित्तिकै मान्छे पुग्थ्यो र त्यहाँनिर चाहिँ सेवा सुविधा दिनलाई चाहिँ सजिलो हुन्थ्यो। अब अहिले त फोन गऱ्यो भनेदेखि मलाई सिमरा पुग्नलाई मात्रै पनि 1 घन्टा लाग्छ, किनभने म सर्प समाउनलाई चाहिँ जितपुर गएको हुनसक्छु, चाहे पर्सा जिल्लामा गएको हुनसक्छु, त्यहाँबाट फेरि त्यहाँ पुग्नलाई चाहिँ धेरै समय लाग्ने हुन्छ साइकलमा जानको लागि।
धेरै धेरै धन्यवाद छ दर्शकवृन्द। यो हाम्रो भिडियो सकेसम्म सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नुहोला। यस्ता व्यक्तित्व हामी खोजिरहेको हुन्छौँ, यस तपाईँहरूको सामु ल्याउँछौँ, सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने गर्छौँ। हाम्रो यो भिडियोको मार्फतले उहाँलाई कम्तीमा एउटा यदि बाइक प्रदान भइरहेछ भने र यो जितपुर सिमरा उपमहानगरपालिकाबाट उहाँलाई कुनै स्यालेरी या कुनै नियुक्ति यदि भइरहेको छ भने यो आसपासको एरियामा सर्पदंशबाट, सर्पको टोकाइबाट हामीले धेरैजनाले बचाउन सक्छौँ र सर्पको जुन हाम्रो रेस्क्यु गर्ने जुन काम छ त्यो चाहिँ झन् निरन्तरता दिन्छ। अभी तक मिडियामा म दिनेश मिश्रा बिदा चाहन्छु। अहिलेको लागि धन्यवाद।